Hi guys, good afternoon, welcome to my new vlog. आज चाहिँ म केही समयको लागि बाहिर जाँदैछु। म मात्रै नभएर हाम्रो परिवारका केही सदस्यहरू जाँदैछौँ। कहाँ जाँदैछौँ र किन जाँदैछौँ भन्ने कुरा म भिडियो मार्फत देखाउँदै गर्नेछु, हेर्दै गर्नुहोला। साथीहरू, अहिले चाहिँ दिनको 2 बज्नै लागेछ। 2 बजेको समय हो हाम्रो यहाँबाट मुभ हुनेको, तर गाडीको पर्खाइमा छौँ, गाडी चाहिँ आउँदै आइपुगेको छैन।
पाप हुन्छ।
ल साथीहरू, फाइनली हामी गाडीमा चढिसकेका छौँ। अब यहाँबाट हिँड्यो। यता चाहिँ अगाडि चाहिँ दाइ हुनुहुन्छ भने यता बाबुजी र बुढी बसेका छन् यहाँ।
पर्ने त खै आफै बिमारी हुन्। आउँछ नि अब त्यहाँ के उ गर्यो यताउता।
ल साथीहरू, हामी चाहिँ अहिले मम्मीलाई लिनको लागि यो सिद्धार्थ हाइवेमा जोइकोटीबाट तलतिर लागिसकेका छौँ।
के गर्नु अब त्यो कहाँ खाने सेलरोटी उही नास्ता खाने।
मणिग्राम पुगेर फेरि मम्मीलाई लिन्छौँ, फेरि वापस आएर फेरि हामी कृष्णनगरको बर्डर हुँदै फेरि जानेछौँ।
यहाँ त टोक्रे बनाइदिन्छु 20-25 वटा। पराउ।
ल साथीहरू, हामी फाइनल्ली मणिग्राम पुगिसकेका छौँ। यहाँबाट मम्मीलाई अब पिकअप गरेर हामी फेरि यो गाडी छ हाम्रो, इन्डियन नम्बर प्लेटको गाडी छ, इन्डियन गाडी हो, अल इन्डिया टुरिस्ट पर्मिट होला। ल साथीहरू, अहिले शामको 6 भइसकेछ। हामी बिच बाटोमा आएर हल्ट गरेका छौँ। यहाँ टोल ट्याक्स पनि थियो, गाडीले नै यहाँ हावा खाँदैछ एकछिन। ल साथीहरू, रातिको 12 बज्यो। अहिले हामी सीतापुर भन्ने ठाउँमा आइपुगेका छौँ। एउटा रेस्टुरेन्टमा रोकेका छौँ केही बेरको लागि, रेस्टको लागि। अब रेस्ट पनि भयो, अब यहाँबाट हिँड्नेवाला छौँ। ल गाइज, अहिले हामी यहाँ बिच बाटोमा डिजल भर्नको लागि यहाँ पेट्रोल पम्पमा रोकेका छौँ। यो वाला पेट्रोल पम्प। अब 10 पनि भइसक्यो, खानासाना पनि बाटोमै खाइयो। अब भोलि बिहानसम्म फेरि ननस्टप अब एक्सप्रेस हाइवेमा यहाँबाट हिँडिन्छ। ल साथीहरू, हामी फाइनल्ली गुरुग्राम यानि गुडगाउँमा पुगिसकेका छौँ। हिजो लगभग 2-2:30 बजे बुटवलबाट हिँडेको, अहिले 7:30 भइसक्यो, बल्ल उत्रेका छौँ। हाम्रो यो कमल गेस्ट हाउसमा हामी लगभग हाम्रो काम नसकिनेसम्म हामी यहाँ स्टे गर्नेछौँ। लगभग एक महिना जति त हुन्छ होला। भनेपछि यसको पछाडिपट्टि मेदान्ता हस्पिटल रहेको छ, जहाँ हामीले एक महिनासम्म बसेर मम्मीको टिकेआर टोटल नि रिप्लेसमेन्ट गराउनु छ। हेरौँ, सायद आजबाट नै हाम्रो काम प्रोसिड हुनेछ। ल त साथीहरू, हामी फाइनल्ली आफ्नो आफ्नो रुम अलट गरेर यहाँ आइसकेका छौँ। दुईवटा रुम लिएका छौँ टोटल। दुईवटा रुममा एउटामा म मेरो भाउजू बस्नुहुन्छ भने अर्कोमा दाइ र म बस्दैछौँ। रुम चाहिँ यो रहेको छ, एउटा सानो बेड होला यो, अनि एउटा डबल बेड यो रहेको छ। यसमा दाइ र म बस्नेछौँ। त्यसै गरी रुममा खासै त्यस्तो स्पेसल रुम होइन, टिभी र एसी चाहिँ लागेको छ। टोइलेट बाथरुम चाहिँ ठिकै छ, राम्रै छ, त्यति स्पेसल त छैन, स्ट्यान्डर्ड त। बाँकी रुमको हामी पर डे 800 गरेर दुईवटा रुमको टोटल 1600 पर डे को हिसाबले लिएका छौँ। सायद थुप्रै बस्नुपर्छ होला, कमसेकम एक महिना र सोभन्दा बढी पनि हुनसक्छ। बाँकी ठिकै छ, मोटामोटी रुम ठुलै छ र चाहिँ एक डेढ महिनालाई गुजारा गर्ने खालको छ। यसैमा चाहिँ हामी आजबाटै मम्मीको घुँडाको जोइन्ट रिप्लेसमेन्टको तयारी गर्नेछौँ। सबसे पहिला हामी सायद रेफर लिनुपर्ने हुन्छ पोलिक्लिनिकबाट, त्यहाँ जानेछौँ। त्यसपछि मेदान्तमा आएर रेफर जम्मा गरेर फेरि मम्मीलाई देखाउनेछौँ र अगाडिको कार्यहरू के के हुनेछ त्यसो म भिडियो मार्फत देखाउँदै गर्नेछु, हेर्दै गर्नुहोला। ल त गाइज, अहिले हामी सोना रोड इसिएचएस पोलिक्लिनिकमा मम्मीको लागि रेफर लिन गइरहेका छौँ। यहाँबाट धेरै टाढा छैन, लगभग 5-6 किलोमिटर पर्दो रहेछ हामी बसेको ठाउँबाट पोलिक्लिनिक जान।
Keep left to take the flyover.
अहिले हामी सोना रोड ECHS पोलिक्लिनिकबाट मम्मीको लागि refer लिएर
In 100 meters, join with Pragati Maidan Tunnel.
मेदान्ताको लागि रवाना भइसकेका छौँ। बिचमा जाने बाटोमा यो एउटा अन्डरग्राउन्ड टनल पनि रहेछ। म पछाडिको सिटमा भएको कारणले गर्दा साइड भ्यू लिइरहेको छु, अगाडि चाहिँ अलि देखाउन सकिरहेको छैन।
Continue for 1 kilometer.
बाँकी काफी राम्रो टनल छ यो। साथीहरू, यही नै हो मेदान्ता मेडिसिटी हस्पिटल, विश्वकै टप 10 हस्पिटलमा पर्ने गर्छ। अहिले पानी परिरहेको कारणले अलि राम्ररी चाहिँ देखाउन सकिरहेको छैन म।
ल साथीहरू, अहिले हामी यहाँ मेदान्ता हस्पिटलको अगाडि छौँ। यहाँ मम्मी पनि एकदम ठुलो डक्टर साहबलाई देखाएर चाहिँ अहिले गाडीको वेटिङमा हुनुहुन्छ। फेरि हामी यहाँबाट अब होटेल फर्किन लागेका छौँ। हामी भोलि फाइनल एप्रुभल लिएर फेरि हाम्रो अगाडिको कारवाही सुरु हुन्छ। यहाँ काफी ठुलो हस्पिटल हो, यति धेरै भिडभाड छ यहाँ।